स्वागत छ सबैलाई। नेपाल सरकार गृह मन्त्रालय राष्टिय पयरिचय पत्र तथा पञ्जीकरण विभाग, राष्टिय परिचय पत्र व्यवस्थापन इकाइ, नारायणहिटी, काठमाडौँ। यदि तपाईँ आफ्नो जिल्लाबाट कुनै तरिकाले अब परिचय पत्र बनाउन छुट्नु भएको छ भने, काठमाडौँमा हुनुहुन्छ भने अब यहीँबाट चाहिँ यो परिचय पत्र बन्दो रहेछ। म आज यहाँ आउने क्रममा यो कुरो थाहा भयो। सो मैले एउटा फर्म पनि यहाँ ल्याएको छु। यहाँ राष्टिय परिचय फर्म पनि लिएर अब यहाँ एकछिन जुम सानो बनाऊ। यहाँ के भनेको छ, राष्टिय परिचय पत्रको लागि दरखास्त फारम नेपाली नागरिकता व्यक्तिको लागि। र यसमा चाहिँ अब निवेदन नेपाली राष्टिय परिचय पत्र पाऊँ भन्ने एउटा निवेदन छ, परिचय पत्र। सो यो श्रीमान महानिर्देशकज्यू, राष्टिय परिचय पत्र तथा पञ्जीकरण विभाग, सिंहदरबार, काठमाडौँ। सो यहाँनिर अब नागरिक विभिन्न आफ्नो डिटेल भर्ने, नागरिकताको फोटोकपी, पासपोर्ट छ भने पासपोर्टको फोटोकपी लगायतका डकुमेन्टहरू लिएर यहाँ आउनुपर्ने रहेछ राष्टिय परिचय पत्रको लागि। सो यहाँ सिंहदरबार ठ्याक्कै यो राजधानी पासपोर्ट विभागकै छेउमा छ, जोडिएको छ। सो त्यसैले यहाँ के के चाहिँदो रहेछ, यो चाहिने चाहिँ नेपाली नागरिकताको प्रमाणपत्रको सकल, नागरिकताको प्रमाणपत्रमा जन्ममिति नखुलेको हकमा सो खुल्ने प्रमाणपत्र तथा वा गाउँपालिका नगरपालिकाको सिफारिस हैन, राजधानी लिएको भए सोको सकल वा प्रतिलिपि, बसाइसराई गरेको हकमा चाहिँ बसाइसराई पनि प्रमाणपत्र पनि चाहिने रहेछ, बसाइसराई छैन भने त्यो पनि नचाहिने। विवाहितको हकमा नागरिकताकोमा पति पत्नीको नाम उल्लेख नभएमा विवाह दर्ता प्रमाणपत्र अनिवार्य। सो यसरी यो राष्टिय परिचय पत्र चाहिँ यदि तपाईँ इनकेस काठमाडौँमा हुनुहुन्छ, तपाईँ गाउँ गाउँमा आफ्नो गाउँपालिका नगरपालिकाहरूमा चाहिँ राष्टिय परिचय पत्र बनाउने मान्छेहरू आउँदा छुट्नु भएको थियो भने गाइज तपाईँहरूले यहाँ यो परराष्ट्र मन्त्रालय यो दरबारमा चाहिँ तपाईँले आएर निवेदन चढाएपछि यहाँनिर यो राष्टिय परिचय पत्र बन्ने रहेछ। सो यो यहाँ मैले भित्र सोधेँ, यो फ्री अफ कस्ट अरे, पैसा पर्दैन राष्टिय परिचय पत्र बनाउनको लागि। सो यदि यहाँ कोही हुनुहुन्छ परिचय पत्र बनाउन छुट्नु भएको छ भने तपाईँ आएर परिचय पत्र बनाउन सक्नुहुन्छ। Thank you guys, thank you, thank you, thank you, thank you.